समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार अनि स्वागत छ तपाईलाई यो नयाँ बसाइमा, यो नयाँ प्रसङ्गमा। समाचारपार्टी.कमले प्रस्तुत गर्ने सामग्रीहरू हेर्दै आइरहनु भएको छ। सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला, जसको लागि तल कमेन्ट बक्स तपाईँकै निम्ति भनेर हरेक पल हरेक क्षण खुला भइरहेको हुन्छ। र यहाँनिर हामी चर्चा गर्दैछौँ अहिलेको बसाइमा, यदि यस्ता लक्षण छन् युवतीमा देखिन थालेका छन् भने तपाईँलाई मन पराउँछन् भन्ने एउटा प्रसङ्ग खोतल्ने जमर्को गरेका छौँ। पूर्वेली न्युजको सहायतामा यो सामग्री तयार पार्दैछौँ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, आग्रह तपाईँलाई गर्न चाहेँ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र आडमै रहेको बेल बटन थिच्न पनि नबिर्सिनुहोला। भनिन्छ महिलालाई चिन्नु असम्भव जस्तै कुरा हो। महिलाका सबै लक्षण तथा प्रतिक्रियाहरू अविश्वसनीय तथा दुर्बोध्य हुन्छन्, जसलाई छुट्याउनै सकिन्न भन्छन् मनोविज्ञहरू। त्यसो भए महिलाको भावनालाई कसरी बुझ्ने त? यही प्रश्न तपाईँको मनमा पनि खेलिरहेको हुन सक्छ। आउनुहोस् आज त्यही विषयमा चर्चा गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला। फेरि पनि आग्रह गर्न चाहेँ, कोही युवतीले आफूलाई मन पराएको छ भन्ने कुरा कसरी थाहा पाउने? मनोविज्ञहरूका अनुसार यस्ता केही लक्षणहरू छन् जसका आधारमा महिला आफूप्रति नतमस्तक भएको कुरा पुरुषले ठम्म्याउन सक्छन्। ती 11 लक्षण यस्ता छन्, हामी चर्चा गर्दैछौँ। नम्बर 1 मा चर्चा गरौँ तुरुन्तै प्रतिक्रिया। कुनै युवतीले यदि तपाईँको mobile message, email, tweet, Facebook वा फेसबुकमा म्यासेन्जर तत्कालै जवाफ दिन्छन् भने, तपाईँको फोन कललाई व्यवस्था गर्दिनन् भने र फोन उठाउन नपाएमा माफी माग्दै लामो म्यासेज पठाउँछिन् भने बुझ्नुहोस् तपाईँले उनको मनमा डेरा जमाइसक्नु भएको छ। त्यस्तै नम्बर 2, यदि उनले कोही निकै राम्रो मान्छेसँग तपाईँलाई तुलना गर्छिन् भने वा कुनै असल मान्छेसँग तुलना गर्दै त्यो मान्छे त ठ्याक्कै तपाईँ जस्तै छ भन्ने गर्छिन् भने ढुक्क हुनुहोस्, तपाईँ उनको मनमा बसिसक्नु भएको छ। त्यस्तै नम्बर 3, यदि कुनै युवतीले तपाईँलाई मन पराइन् भने त्यो उनको साथीहरूलाई पनि थाहा हुन्छ। त्यसपछि ती युवतीका साथीहरूले पनि तपाईँलाई साथी बनाउन थाल्छन्। भेटेर होस् वा सोसल साइट मार्फत होस् तपाईँलाई साथी बनाउन खोज्छन् उनका साथीहरूले। तर उनले आफ्ना केटी साथीहरूलाई तपाईँसँग 5 मिनटभन्दा बढी कुरा गर्न भने दिने छैनन्। उनका साथीहरू आफूसँग नजिकिए भने बुझ्नुहोस् कि तपाईँले उनको मन पगालिसक्नु भएको छ। त्यस्तै नम्बर 4, चाहे तपाईँ कुनै रेस्टुरेन्टमा बसिरहेको होस् वा बाटोमा हिँडिरहेको होस्, उनी तपाईँसँग निकै नजिक आउँछिन् र हात वा जिउ समाउन खोज्छिन्। नम्बर 5, मध्य दिन होस् वा मध्यरात, खाए पिएको समय होस् वा जस्तोसुकै समय होस्, यदि तपाईँले फोन गर्नुभयो भने उनले जवाफ दिइहाल्छिन्। उनी भोलि बिहानै छिट्टै नउठी नहुनेछ, तर पनि रातभर तपाईँसँग फोनमा कुरा गर्न तयार हुन्छन् भने त्यसको सङ्केत हो कि तपाईँलाई उनले निकै माया गर्छिन्। त्यस्तै नम्बर 6, उनले तपाईँका भोपू प्रेमिकाहरूको बारेमा हरेक कुरा जान्न चाहन्छन्, जसका कारण उनले तपाईँको मनपर्दो कुराहरू थाहा पाउन सकुन्। तर उनले ती भोपू प्रेमिकाहरूको बतखाइ गरिहाल्छिन्, उनीहरूको बारेमा कुरा झिकिरहन्छन् र भन्छन् उनीहरूलाई छाड्नाले तपाईँको जीवन राम्रो भयो। त्यस्तै नम्बर 7, तपाईँको जन्मदिन होस् वा तपाईँको बुबा आमाको विवाहको एनिभर्सरी होस् या भनौँ तपाईँको जागिरमा पदोन्नति होस्, तपाईँलाई भन्दा उनलाई बढी चासो तथा खुसी लाग्ने हुन्छ। तपाईँको खुसीमा उनी कति धेरै खुसी हुन्छन् भन्ने कुरा उनले सधैँ देखाउन चाहन्छन्। त्यस्तै नम्बर 8, तपाईँ तनावमा वा चिन्तामा हुनुहुन्छ या भनौँ दिनभर नै तपाईँलाई दिक्क लागिरहेको छ भने पनि तपाईँको मुहारमा खुसी भर्नका लागि उनी जेसुकै गर्न तयार हुन्छन्। तपाईँलाई ठिक नभएसम्म उनले आराम लिँदै लिन्नन्। नम्बर 9, यदि तपाईँले उनीसँग भेट्ने योजना बनाउनु भयो भने उनले तपाईँ भेट्ने भनेको ठाउँमा आउनुहुन्छ कि नै भन्ने कुराको यकिन गर्न 3 पटकसम्म जाँच गर्छिन्। 5 मिनट अगाडि मात्र भेट्ने कुरा थाहा भएमा पनि उनले सबै कुराको टुङ्गो गरी सकेसम्म राम्रो ड्रेसमा सजिएर आउँछिन्। तपाईँलाई खुसी पार्न उनले ड्रेसमा कुनै कम्प्रोमाइज गर्ने छैनन्।
त्यस्तै नम्बर 10, यदि तपाईँले अरू कुनै केटीलाई इङ्गित गर्दै त्यो केटी राम्री छ भन्नुभयो भने उनको अनुहार तत्कालै अमिलो हुन्छ। उनले त्यसपछि तपाईँलाई लेक्चर सुनाउन थाल्छिन्। एक घन्टा नै किन नलागोस्, विभिन्न उदाहरणहरू तथा दृष्टान्त दिएर तपाईँले राम्रो भनेको केटी यस अर्थमा खराब छ भन्ने पुष्टि गरेरै छाड्छिन्। र अन्त्यमा नम्बर 11, उनले तपाईँले भनेका हरेक कुरालाई ध्यान दिएर सुन्ने मात्र होइन कि तपाईँले उनीसँग गरेका सानाभन्दा साना कुराको वृत्तान्त पनि याद गर्छिन्। चाहे तपाईँले मदिराको नसामा मध्यरातमा उनीसँग टेलिफोनमा गरेको जन्मदिनको उपहारको बारेमा कुरा किन नहोस्, उनले याद गर्ने गर्छिन्।